सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पार्ट बाई स्पोन्सर लगायत सम्पूर्ण संस्थाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यस विशेष अनभिलिङमा आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई पनि छौँ। ब्युटिफुल माउन्टेन्सहरूको चित्र पनि यस ट्रफीमा कोरिएको छ। हाम्रा क्यानका बोर्ड मेम्बर्सलाई पनि हामी अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। क्यानका सम्पूर्ण बोर्ड मेम्बर्सलाई पनि यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। फोटोग्राफमा समावेश भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि।
सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, एनपिएलका संयोजक एवं नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काज्यू, कोषाध्यक्ष पदम खड्काज्यू लगायत क्यानका बोर्डका साथीहरू, प्रमुख प्रायोजक सिद्धार्थ बैंकका मित्रहरू, 8वटै टिमका मार्की खेलाडी भाइहरू, 8वटै टिमका अनर आदरणीय मित्रहरू, यहाँ उपस्थित मिडियाका सम्पूर्ण साथीहरू, सर्वप्रथम यो ट्रफी अनावरण कार्यक्रम जुन आज हाम्रो ऐतिहासिक धरहराको प्राङ्गणमा भएको छ, यसमा आफ्नो महत्त्वपूर्ण समय दिएर नेपाली खेललाई, नेपाली क्रिकेटलाई माया गरिरहनु भएको सम्मानीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु, उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण अतिथिगणहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मानीयज्यूले कस्तो बारिकी तरिकाले हाम्रो 8वटै मार्की प्लेयरको बारेमा कस्तो साह्रो अध्ययन गरेर, त्यति मात्र होइन टिमहरूको बारेमा पनि र क्रिकेटको बारेमा पनि यति साह्रो गहिरो रुचि राखेर अध्ययन गरेर धेरै कुरा हामीलाई यहाँ भन्नुभएको छ। र क्रिकेटप्रति यसको उहाँको अध्ययनले क्रिकेटप्रतिको माया, नेपाली क्रिकेटलाई कसरी माथि पुर्याउन सकिन्छ भन्ने उहाँको चिन्ता स्पष्ट झल्किन्छ। त्यसकारणले राष्ट्रले नै अहिले अपेक्षा गरेको र आशा गरेको नेपाली क्रिकेटको लागि एउटा भनौँ ऐतिहासिक फड्को मार्ने एनपिएल नेपाल प्रिमियर लिग, जसरी सबै नेपालीहरूको 3 करोड नेपालीहरूको एउटा साथ र समर्थन भइराखेको छ, यसलाई अझै शिखरमा पुर्याउन र यो ट्रफी जसरी हामीले सगरमाथाको कालापत्थरको ढुङ्गा ल्याएर राष्ट्रको भौगोलिकता झल्काउने गरेर संसारभरि चिनाउने गरेर जुन प्रयास भएको छ, यसमा साथ सहयोग पुर्याउनु हुने सम्पूर्णलाई मैले पुनः पुनः नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक आभार प्रकट गरेँ, धन्यवाद प्रकट गरेँ। र प्रधानमन्त्रीजीले एक दुई सल्लाह दिनुभयो, खास गरेर महिला प्रिमियर लिगको लागि पनि उहाँले सुझाव शुभकामना दिनुभएको छ। हामी निकै यसबारेमा छलफलमा छौँ, चिन्तामा पनि छौँ। नेपालको वर्तमान क्षमताले, आर्थिक अवस्थाले, महिलाहरूलाई हेर्ने दृष्टिकोणले अझै हामी त्यो सक्षम भएका छौँ कि छैन भन्ने कुरामा हामी नेपाल क्रिकेट सङ्घका साथीहरू छलफलमै छौँ। त्यो पनि हामी त्यही प्रायोरिटीमा राख्छौँ। तर साथसाथै म एउटा कुरा मञ्चबाट म सबैलाई चाहिँ शुभकामनाको कुरा यहाँ राख्न चाहन्छु। भर्खरै मात्रै हाम्रो अन्डर 19 नानीहरू छोरीहरूले पहिलो पटक आइसिसी वुमन्स अन्डर 19 विश्वकप खेल्दैछ, पहिलो पटक क्वालिफाई गरेको छ। यही मञ्च मार्फत उहाँहरूलाई बधाई दिन चाहन्छु। सरकारलाई पनि आग्रह गर्न चाहन्छु, जसरी युवा खेलाडीहरू, सिनियर खेलाडीहरूलाई चाहिँ प्रायोरिटीमा राखेर सरकारले धेरै प्रोग्रामहरू, धेरै सहयोग गरिराखेको छ, उहाँहरूलाई पनि एक खालको हौसला प्रदान गर्ने काम मैले यही मञ्चबाट आग्रह गर्दै पुनः पुनः सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद, आभार, अभिनन्दन, नमस्कार, बिदा हुन्छु र यो कार्यक्रम यहाँ
म आफ्नो टिमको मनोबल बढाउनुहोस्, आफ्नो टिमको मनोबल बढाउनुहोस्, ठिक छ, तर यो मेरो टिम भन्दै फ्यानहरूबीच मनमुटाव हुने पो हो कि, यसमा अलिक हामीले ध्यान दिनुपर्छ। एनपिएल जस्तो प्रतियोगिताले पर्यटन प्रवर्धन गर्ने र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग पुर्याउनेछ, पुर्याइआएको पनि छ। क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपिएल लिग आयोजना गरोस् भन्ने मेरो इच्छा छ, शुभकामना छ, गर्नुहोस् भन्ने। खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ। हामीले उन्नति गर्नुपर्छ। म खास गरी यङ जेनेरेसनलाई यस्तै क्रिएटिभ काममा लाग्न र आफ्ना असल कर्महरूले सुपरिचित हुन, त्यस बाटोमा लाग्न आजको नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आग्रह गर्न चाहन्छु। नकारात्मक काम गर्यो भने पनि मान्छे चर्चित हुन सक्छ, तर त्यो चर्चा क्षणिक हुन्छ। खेल कुनै बाइचान्स सफल हुने कुरा होइन। खेलमा अभ्यास, परिश्रम, बुद्धि सबै चिज लगाउनु पर्ने हुन्छ। तपाईँहरू त्यो सब चिजको प्रयोग गरिरहनु भएको छ। एउटै कुरामा चित्त बुझिया छैन, साह्रै चित्त बुझिया छैन, तर चित्त बुझाउने त्यति बाटो पनि देख्दिनँ अहिले तत्काल। मैले कहिले कहिले एउटा कथा भन्ने गरेको छु। एउटा गरिब श्रीमान छ, श्रीमतीलाई असाध्यै माया गर्छ, अस्पताल लाने पनि पैसा छैन, उसँग त्यस स्तरको चेतना पनि छ तर श्रीमतीलाई असाध्यै माया गर्छ, धामी बोलाउँछ, अन्डा फुटाउँछ, कुखुराको भाले पनि काट्छ, निको पार्नलाई अनेक जुक्ति गर्छ, सिटामोल ल्याएर पनि खुवाउँछ, तर के रोग लागेको भन्ने थाहा छैन। र ऊ श्रीमतीको छेउमा बसेर भन्छ, म तिमीलाई औधी माया गर्छु, बचाउन चाहन्छु, तर मसँग कुनै उपाय छैन। त्यो श्रीमानले कम माया गर्यो भनेर अब्जस लाउनुहुन्न, माया गरेको उसको अवस्था नभएको। मलाई धेरै चित्त नबुझेको कुरा के छ भने सरकारले तपाईँहरू जस्तो खेलाडीलाई पर्याप्त मौखिक बाहेक आवश्यक प्रोत्साहन दिन सकिरहेको छैन। यो ठ्याम्मै चित्त बुझेको छैन। यो चित्त नबुझे पनि फेरि हामी एकदम उलटफेरको स्थिति ल्याइहाल्न सक्ने अवस्था पनि छैन। त्यो बाध्यता पनि हाम्रो अगाडि छ। हाम्रा खेलाडी भाइ बहिनीहरूले यस कुरालाई पनि हृदयङ्गम गरेर सक्दो साथ, सहयोग, प्रोत्साहन, प्रमोसन जे गर्नुपर्छ सरकारले गच्छे अनुसार गर्छ, मैले सधैँ भनिआएको छु। र सरकारलाई खेल आफ्नो क्रियाकलापभन्दा बाहिरको हो भन्ने लाग्दैन। यो सिङ्गो सामाजिक जीवनको, सरकारको, नागरिकको, सबैको उत्साहको कुरा हो। त्यसै कारण।
क्यानका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, औद्योगिक साथीहरू र सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। यो एनपिएलले यसपालिको जुन चर्चा र परिचर्चा भइराखेको छ त्यसमा सम्पूर्ण नेपालीलाई मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा यसको त्यतिकै नै चर्चा र परिचर्चा भएको हुनाले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। साथै एनपिएलले आर्थिक रूपमा मात्र होइन, अब औद्योगिक रूपमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढेको हुनाले क्यानका सम्पूर्ण साथीलाई, यसलाई सहयोग गर्ने बैङ्कका उद्योगलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमबाट नेपाल र नेपालीको आर्थिक रूपमा, पर्यटक रूपमा, औद्योगिक रूपमा निकै नै ठुलो अगाडि बढ्छ भन्ने विश्वासको साथ यसलाई यो एनपिएल उत्कृष्ट रहोस्, सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद।
त्यसै गरी कार्यक्रममा उपस्थित माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र खेलाडी साथीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। एनपिएल अब नेपाली खेलकुदलाई बुझ्ने, पुरानो मूल्य र मान्यतालाई तोडेर नयाँ मान्यता स्थापित गर्ने एउटा ऐतिहासिक प्रतियोगिताको रूपमा मैले यसलाई लिन्छु। हाम्रो माझमा खास गरिकन खेलकुदलाई शारीरिक स्वास्थ्यसँग मात्र जोड्ने कुरा थियो, तर अब यो खेलकुद एउटा उद्यमको क्षेत्रको रूपमा, आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा एनपिएललाई अगाडि सारिएको छ। म यसको सुरुवातीदेखि नै सँगै छु। क्यानले र यसमा संलग्न हुने सम्पूर्ण ओनरहरूले र स्पोन्सरहरू सबैले आज सिङ्गो देशलाई अन्तर्राष्ट्रिय समुदायमाझ नेपाली क्रिकेट र नेपाली खेलकुदको यो हाइट, नयाँ हाइट बनाउनका निमित्त यहाँहरूले गर्नुभएको, चाल्नुभएको यो साहसप्रति म सदा साथ हुनेछु र यो प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
यो शुभकामना मन्तव्य राखिदिनु भएकोमा टङ्कलाल घिसिङ।